टिआइएको एक्सटेन्सन 2009देखि सुरु भयो। तपाईँले स्पिड अप गर्नुभयो, thank you. त्यसको लागि हामीले thank you भनिराख्नुपर्छ। महानिर्देशकको काम त्यही होइन। तपाईँले आयोजना प्रमुख भएर दुईवटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट बनाउनु भयो, अरू पनि बनाउँदै हुनु होला, त्यसको लागि thank you.
अनि राम्रो काम सुन्नु न,
तर जुन कामको लागि तपाईँ आउनु भएको छ त्यही काम गर्नुभयो, thank you भन्नुपर्ने।
यो काम चाहिँ ठिक भएको हो, यो यसको क्रेडिट चाहिँ दिनुपर्छ भन्दाखेरि मान्छेमा कोही काम गर्ने मान्छे म नभन्नुहोस्, कोही कार्यकारीलाई चाहिँ उसको मनोबल बढ्छ भने तपाईँलाई घाटा के हुन्छ त्यसमा?
अब हामी यसैमा बहस गरौँ, यसैमा बहस गरौँ कि तपाईँले गरिसकेको कामको बारेमा मानिसहरूले चर्चा गरेको तपाईँले नसुनेको, मिडियाले भनेको कुरा नसुनेको, कि मेरै मुखबाट तपाईँले चाहेको?
मनोबल बढाउने काम जस्तै होइन होइन
लु बताइदिनुहोस् के के गर्नुभयो, चारवटा पाँचवटा काम, पाँचवटा पोइन्ट्समा बताइदिनुहोस्। तपाईँ आइकन 3 वर्षमा गरेका सफलताका कामहरू बताइदिनुहोस्।
होइन, सर्वप्रथम त मैले के भने आएर गरेको काम थियो जुन यो रात्रिकालीन उडान अवतरणहरू मैले बाहिरबाट गराएँ, यसले धेरै ठुलो इकोनोमीलाई धेरै फाइदा भएको छ, जनतालाई धेरै फाइदा भएको छ। हेर्नुहोस्, अब मलाई लाग्दैन मैले त्यो धेरै एरोगेन्ट त हुनु भएन, तर त्यो परिकल्पना थिएन त्यो बेलामा कि मान्छे सोचेको थिएन कि ए यस्तो पनि हुँदो रहेछ भन्थे होइन। आज त्यो एयरलाइन अपरेटरहरूले जहाज थपे, उनीहरूको बिजनेस एक्सपान्सन भयो, जनताले सुख पाए होइन। यो त ठुलो रिभोल्युसन हो नि वास्तवमा एक हिसाबले भन्यो भने होइन। त्यसपछि तपाईँको यो धेरै तपाईँको यो वर्ष लगाएर भैरवा पोखरा चाहिँ तपाईँको रोकिरहेको थियो होइन। मैले आएर आएकै दिनमा मैले के भनेको थिएँ भने चाहिँ म माघमा नियुक्त भएको, मैले जेठमा बुद्ध पूर्णिमाको दिन भैरव विमानस्थल के हुन्छ, उद्घाटन हुन्छ र पोखरामा चाहिँ 2023 जनवरी 1 मा उद्घाटन हुन्छ भनेर मैले मेरो इन्टरभ्यूहरू पनि कान्तिपुरमै दिएको छु। मैले भनेकै दिनमा पोखरा र भैरवा सकियो। यो चलेन किन चलेन, यसको विषयहरू चाहिँ के हो भने हामी धेरै छलफल गरिसक्यौँ, फेरि पनि छलफल गर्दै गरौँला, तर काम सकिनु आफैमा राम्रो चिज हो।